नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। देशभर गाई जात्रा निकाल्ने क्रममा धरानमा पनि गाई जात्रा निकालियो। दिवंगत आत्माको सम्झनामा गाईको रूप धारण गरिने चलन। इटहरी बीच पानीपिया नजिकै फोहोर बोक्ने ट्याङ्करको ठक्करबाट मोटरसाइकलमा सवार एकको मृत्यु, एक घाइते। गत आर्थिक वर्षमा विकास बैंकहरूले 65% नाफा बढाएको सार्वजनिक। सबैभन्दा बढी मुनाफा कमाउनेमा मुक्तिनाथ विकास बैंक। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान शुद्धिकरणको अभियान थालेको 70 दिन पुग्दा पनि सरकारले जनाएको प्रतिबद्धता पूरा हुन सकेन, काम छाड्ने चेतावनी। धरानमा 19 जना सहित प्रदेश 1मा सोमबार 421 जनामा कोरोना संक्रमण, मुलुकमा 1801 जनालाई कोरोना संक्रमण। सुनसरी जिल्ला प्रशासन कार्यालयद्वारा सुनसरीमा भदौ 14 गतेसम्म निषेधाज्ञा थप, डीसीसीएमसीद्वारा यस्तो निर्णय। अब खबर विस्तारमा। देशभर गाई जात्रा निकाल्ने क्रममा धरानमा पनि गाई जात्रा निकालिएको छ। एक वर्षभित्र दिवंगत भएका आत्माको चिरशान्ति र परिवारलाई सान्त्वना प्रदान गर्नका लागि पर्व निकालिएको हो। धरानमा करिब 26 परिवारले गाई जात्रा निकालेका थिए। धरानको धुलीखेल सेवा समाजको नेतृत्वमा आफ्नो समाजमा रहेका 7 परिवारको एकसाथ गाई जात्रा निकालेका थिए। आफन्तको सम्झनामा गाईलाई वा मानिसलाई गाईको रूपमा सिँगारेर गाई जात्रा निकाल्ने गरिएको छ। यस्तै धनकुटामा पनि निकालिएको हो। गाई जात्रामा दिवंगतको नाममा दुध, फलफुल, रोटी, चिउरा, दहीका साथै अन्न र द्रव्यदान गर्ने परम्परा पनि छ। मल्लकालमा छोराको निधन भएपछि शोकमा डुबेकी रानीलाई सान्त्वना दिन राजा प्रताप मल्लले सन्तान गुमाएका परिवारले गाई जात्रा निकाल्ने परम्परा बसाएको किंवदन्ती छ। धनकुटामा सोमबार विभिन्न टोलमा गाई जात्रा निकालिएको थियो। यस वर्ष कोरोना महामारीका कारण सीमित रूपमा मात्रै गाई जात्रा निकालिएको स्थानीय नवीन किशोर शाक्यले बताउनुभयो। अहिले गाई जात्रालाई दिवंगत आफन्तको नाममा गाई जस्तो आकृति बनाएर नगर परिक्रमा गराउने पर्व भनेर बुझ्न थालिएको प्रदेश सांसद कुसुम कुमारी श्रेष्ठले बताउनुभयो। सरकारले गाई जात्रा पर्वमा सार्वजनिक बिदा दिएको छ। कोशी राजमार्ग स्थित इटहरी बीच पानीपिया नजिकै फोहोर बोक्ने ट्याङ्करको ठक्करबाट मोटरसाइकलमा सवार एकजनाको ज्यान गएको छ, एकजना घाइते बनेका छन्। क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय इटहरीका प्रवक्ता डीएसपी सुमन तिमसिनाका अनुसार सोमबार ट्याङ्करको ठक्करबाट मोटरसाइकल विराटनगर महानगरपालिका 14 का 20 वर्षीय सफल राजवंशीको उपचारको क्रममा निधन भएको हो। प्रदेश 1 02 0 0 0 1 6 84 45 नम्बरको ट्याङ्करले नम्बर नखुलेको मोटरसाइकललाई ठक्कर दिएको थियो। ठक्करबाट मोटरसाइकल जल्दा नम्बर खुल्न नसकेको डीएसपी तिमसिनाले जानकारी दिनुभयो। सोही ठाउँका 18 वर्षीय अविनाश राजवंशी घाइते बनेका थिए। ट्याङ्करका चालक सुनसरी इटहरी उपमहानगरपालिका 4 का 28 वर्षीय थुलमान राईलाई प्रहरी पोस्ट तरहराले पक्राउ गरेको छ। गत आर्थिक वर्षमा विकास बैंकहरूले 65% नाफा बढाएको सार्वजनिक भएको छ। गत आर्थिक वर्षको चौथो त्रैमासिक अपरिष्कृत वित्तीय विवरण अनुसार गत एक वर्षमा बैंकहरूले नाफा 64.91% बढाएका हुन्। अघिल्लो वर्ष 3 अर्ब 67 करोड 53 लाख रुपियाँ नाफा कमाएका हुन्। गत वर्ष 6 अर्ब 5 करोड 12 लाख नाफा कमाएका छन्, जुन 2 अर्ब 38 करोड 58 लाख रुपियाँले धेरै हो। गत वर्ष मुक्तिनाथ विकास बैंकले खुद नाफामा 3वटा वाणिज्य बैंकलाई पछि पारेको छ। त्यस्तै गरिमा विकास बैंक, ज्योति विकास बैंक, महालक्ष्मी विकास बैंक, कामना सेवा विकास बैंकले समेत केही वाणिज्य बैंकभन्दा धेरै नाफा कमाएका छन्। गत आर्थिक वर्षमा मुक्तिनाथ विकास बैंकले 1 अर्ब 15 करोड रुपियाँ नाफा कमाएको छ। गत वर्ष नारायणी डेभलपमेन्ट बैंक भने घाटामा रहेको छ। उक्त बैंक 1 करोड 8 लाख 3 हजार रुपियाँले घाटामा रहेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सुदृढीकरणको अभियान थालेको 70 दिन पुग्दा पनि सरकारले जनाएको प्रतिबद्धता पूरा हुन सकेको छैन।
सरकारले बनाएको उच्च स्तरीय कार्यदलले प्रतिवेदन बुझाएको झण्डै 20 दिन पुगिसक्दा पनि कारबाही अगाडि बढ्न सकेको छैन। असार 2 गतेदेखि चिकित्सक, कर्मचारी र नर्स सम्मिलित संयुक्त सङ्घर्ष समितिले आन्दोलन सुरु गरेको थियो। उक्त आन्दोलनको चरणमै प्रधानमन्त्री कार्यालयका सचिव डाक्टर वैकुण्ठ आर्यलको संयोजकत्वमा उच्च स्तरीय कार्यदल बनेको थियो। उक्त कार्यदलले सरकारलाई साउन 18 गते प्रतिवेदन बुझाएको थियो। उक्त प्रतिवेदनमा भ्रष्टाचारदेखि लिएर सुधार गर्नुपर्ने पक्षका विषयमा पनि स्पष्ट माग कुरा राखिएका थिए। सोही आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले साउन 28 गते बीपीमा छापा मार्दै कागजात नियन्त्रणमा लिई अनुसन्धान थालिरहेको छ। उक्त आन्दोलनमा 4 पदाधिकारीको राजीनामाको माग गरिएको थियो। हालसम्म पनि उक्त पदाधिकारीहरूको बर्खास्तीतर्फ पाइला नचालेको भन्दै आन्दोलित पक्षले प्रतिष्ठानको काम नै छाड्ने चेतावनी दिएका छन्। सरकारले पछिल्लो पटक भदौ 2 मा पनि प्रतिष्ठानमा दोषी पाइएकालाई कारवाही गर्ने जनाएको छ। सरकारसँग भएको 6 बुँदे सम्झौतालाई कार्यान्वयन गर्न माग गरिएको छ। सहमति कार्यान्वयन नगरे सम्पूर्ण काम छोड्ने चेतावनी दिएका छन्। धरानमा 19 जना सहित प्रदेश 1 मा सोमबार 421 जनामा कोरोना संक्रमण देखिएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार झापामा 149, मोरङमा 68, सुनसरीमा 67, इलाममा 12, सङ्खुवासभामा 5, उदयपुरमा 2, पाँचथर र तेह्रथुममा 1-1 र प्रदेश 1 बाहिरका 4 जनामा संक्रमण देखिएको हो। सुनसरीको इटहरीमा 31, धरानमा 19, बराह क्षेत्रमा 5, दुहबी र रामधुनीमा 3-3, देवानगञ्जमा 2, इनरवा, बर्जु, भोक्राहा, हरिनगरमा 1-1 जनामा कोरोना देखिएको छ। प्रदेश 1 मा 312 जना कोरोना संक्रमण मुक्त भएका छन्। थप 18 जनाको मृत्यु भएको छ। देशभर सोमबार 1801 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24 जनाको मृत्यु भएको छ। नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,48,981 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 10,533 पुगेको छ भने 7,97,000 संक्रमण मुक्त भएका छन्। सुनसरी जिल्ला प्रशासन कार्यालयले सुनसरीमा भदौ 14 गतेसम्म निषेधाज्ञा थप गरेको छ। आज बसेको कोभिड-19 जोखिम व्यवस्थापन केन्द्र डीसीसीएमसीले आज निर्णय गर्दै मंगलबार रातिदेखि लागू हुने गरी भदौ 14 गतेसम्म निषेधाज्ञा थप गरेको हो। कोरोना संक्रमण दर तीव्र गतिमा बढेको भन्दै निषेधाज्ञा थप गरेको जिल्ला प्रशासनले जनाएको छ। निषेधाज्ञा अवज्ञा गर्नेलाई कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश 2078 अनुसार कारबाही गरिने जनाइएको छ। संक्रमण अझै बढ्न गएमा निषेधाज्ञाको व्यवस्थाहरू कुनै पनि बेला पुनरावलोकन गर्दै थप कडाई हुने पनि सूचनामा उल्लेख छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। देशभर गाई जात्रा निकाल्ने क्रममा धरानमा पनि गाई जात्रा निकालियो। दिवंगत आत्माको सम्झनामा गाईको रूप धारण गरिने चलन। इटहरी बीच पानीपिया नजिकै फोहोर बोक्ने ट्याङ्करको ठक्करबाट मोटरसाइकलमा सवार एकको मृत्यु, एक घाइते। गत आर्थिक वर्षमा विकास बैंकहरूले 65% नाफा बढाएको सार्वजनिक। सबैभन्दा बढी मुनाफा कमाउनेमा मुक्तिनाथ विकास बैंक। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान शुद्धिकरणको अभियान थालेको 70 दिन पुग्दा पनि सरकारले जनाएको प्रतिबद्धता पूरा हुन सकेन, काम छाड्ने चेतावनी। धरानमा 19 जना सहित प्रदेश 1 मा सोमबार 421 जनामा कोरोना संक्रमण, मुलुकमा 1801 जनालाई कोरोना संक्रमण। सुनसरी जिल्ला प्रशासन कार्यालयद्वारा सुनसरीमा भदौ 14 गतेसम्म निषेधाज्ञा थप, डीसीसीएमसीद्वारा यस्तो निर्णय। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।